4 दिनसम्म भन्नु बहुत ठुलो कुरो हो सर। अब 1, 2, 24 घन्टामा नि घटेको घटना भइहाल्छ। त्यही अब 4-4 दिन भयो केही यताउता भएकै छैन, अहिलेसम्म केही टुङ्गो लागेकै छैन। त्यही अब आफ्नै देशमा अब हामीले राम्रोसँग उ गर्न पाइदिएन, बस्न पाइएन राम्रोसँग, केही आफ्नो बच्चाहरूको लागि अब के कमाउला दमाउला भनेर हामी अब इन्डिया बसिरहेको छौँ त्यत्रो दुःख मेहनत गरेर। अब हाम्रो बच्चा यहाँ सेफ फिल गर्दैन, फेरि हाम्रो यो देशमा कुनै काम छैन बस्ने, यहाँ मतलब छैन।
दर्शकवृन्द, 10 वर्षीय एन्जल देउबा जो विगत 4 दिनदेखि हराइरहेकी छन्, न उनी अहिलेसम्म फेला परेकी छन् न त उनको कुनै खबर नै छ। दर्शकवृन्द, यो घटना हो बर्दिया जिल्लाको गिरवा गाउँपालिका वडा नम्बर 5 बस्ने 10 वर्षीय एन्जल देउबाको। हामी यतिखेर उनी चढ्ने साइकल भेटिएको नदी नजिकैको यो नर्सरीबाट बोलिरहेका छौँ, जहाँ उनले लगाएको चप्पल समेत आज फेला परेको छ। स्थानीयवासीहरूले यो नर्सरीभरि खोजिसके, नदीभरि खोजिसके, तर पनि उनी अहिलेसम्म सम्पर्कविहीन अवस्थामा भइसकेपछि अहिले खोजी कार्यको लागि नेपाल प्रहरी, नेपाली सेना, स्थानीयवासी लगायत सम्पूर्णले खोजिसक्दा पनि उनको अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। दर्शकवृन्द,
उयो ठ्याक्कै यहाँनिर भेटेको, साइकल बिचमा चाहिँ भेटेको हो। अनि अब यहाँ यो बिचको यो बिचमा अनि यो पानी बन्द गरेको थियो, अनि त्यहाँदेखि चाहिँ अब फालेको जस्तै लाग्यो। अब के हो कस्तो हो अब त्यो चाहिँ थाहा भएन।
साइकल उत्रेको अवस्थामा थियो
साइकल चाहिँ त्यस्तै तल थियो, दबेको थियो।
अनि आज मात्रै चप्पल भेटिएको छ। यो चप्पल चाहिँ जुन हराइरहेकी बालिका 10 वर्षीय हुनुहुन्छ उहाँकै हो भन्ने हो।
हजुर हो, उहाँकै हो, उहाँको मम्मीको, हजुर मम्मीको चप्पल पहनेर आएको थियो अरे। हजुर, अनि उहाँ चाहिँ चप्पल चाहिँ आजै भेटेको, साइकल चाहिँ अस्ति बिहान 18 गते बिहान 11 बजे चाहिँ साइकल भेटेको। अनि यो पानी चाहिँ सबै बन्द गरेको थियो, यो चाहिँ अस्ति खोलेको 17 गते सब 18 गतेको दिउँसोतिर खोलेको।
तपाईँ एन्जलको बुवा,
म एन्जलको बुवा हुँ। अब म पनि इन्डियामा रहन्थेँ।
त्यो जति बेला चाहिँ अब नानी चाहिँ सम्पर्कविहीन हुनुभयो त्यति बेला त घर हुनुहुन्थ्यो?
नै, म इन्डिया थिएँ, म आज भर्खरै आज बिहानै पुगेको सर।
ए आज आउनुभयो बिचरा,
म इन्डिया थिएँ अरू मेरो फ्यामिली पनि इन्डिया रहन्थ्यो।
कसले खबर गर्यो यहाँबाट?
अब खबर भन्नाले यहाँ अब गाउँको मान्छेले अब यताउता अब परिवार अब सालाहरू रहन्छन् यहाँ, ससुराली यहीँ हो। म पनि घर यहीँ छ मेरो पनि नजिकै, 2-4 साल भयो यहाँ बस्न लागेको। मेरो घर कैलाली हो। अब 4 साल 5 साल भयो म यहाँ बस्न लागेको अहिले। अब परिवार सब इन्डिया थिए। अस्ति भर्खरै न दसैँ बनाउन लागि परिवार पनि यता आए। छोरी मेरो बुटोलमा पढाइ गर्छ आफ्नी आन्टीसँग उता पढ्न। अब यिनीहरू पनि दसैँको लागि अस्ति भर्खरै 14 गते यहाँ आए। अब तपाईँको त्यहाँ दसैँ बनाएर
एन्जल पनि यहाँ पढ्ने होइन?
नै बुटोलमै पढ्छ। यिनीहरू दसैँ खानालाई अस्ति भर्खरै आए। यहाँ आइसक्यो भने यहाँ नजिकै नै आन्टीको घरमा उसको छोराको विवाह छ, विवाहको लागि त्यहाँ गएर रहेछ बच्चा। त्यहाँ गइसक्यो भने दिन करिब 2-2:30 बजीतिर त्यता गएर रहेछ। त्यताबाट फेरि वापस घर आउने बेला अब यहाँ नजिकै बाटोमा आएर त्यहाँ जहाँ घटना घट्यो त्यहाँ नजिकै एक आइमाईले त्यसलाई सोध्या पनि हो अरे कहाँ जान लागेछ है भनेर। उसले पनि नाइ म माथि आन्टीको घरमा गएको थिएँ, म अहिले घर जान लागेको छु, मेरो घर यहीँ अगाडि झपै हो, मामाको घरमा आएछु।
त्यस्तो अब कुनै घटना नघटी र अब कहीँ कतै आफन्तकोमा चाहिँ के
नाइ सर, त्यो त अब 4 दिन भइहाल्यो त्यो हो आफ्नो, तर साइकल भेटियो अब नदीमा कुलाको बिचमा साइकल भेटियो। अब यहाँ थोडा अगाडि
होइन, हामी अनुमान पनि पोजिटिभ लगाउँ होइन, नेगेटिभ नलगाउँ।
त्यो पनि हो।
अब हामीले त भेटेको नै खबर सुन्दा त
तर हो सर, तर आफन्तसँग गयो भने अब यत्रो मिडियामा पनि पुरा ऊ भइसकेको छ, आइहाल पुरा भइसक्यो। तर आफ्नो मान्छे कोही आफन्त गयो त आजसम्म भनिहाल्ने थिए। 4 दिनको घटना गयो, 10 वर्षको कसरी एक्लै जाने, त्यो
त्यो किसिमको फेरि 10 वर्षको उमेर पनि होइन त्यसरी चाहिँ एक्लै जाने। अब साइकल नदीको उता
बिचमा एकदम बिचमा छ।
बिचमा छ, अब जङ्गलमा चाहिँ अब चाहिँ चप्पल भेटियो भनेपछि अब यो सङ्केत त नराम्रो।
चप्पल भेटियो, चप्पल भेटियो। अब त्यो सङ्केत नराम्रै हो। अब डाउट अब त्यो हामीलाई त अब थाहा छैन सर, हामी त यहाँको नयाँ मान्छे हो, खासै नै अब इन्डिया बस्ने मान्छे, अब यस्तै हो गरिब मान्छे, अब कमाइ खाने मान्छे हामी, त्यति अब त्यत्रो हामी धनी मान्छे पनि होइनौँ, इन्डियै गरेर खानुपर्ने स्थिति हाम्रो, अब त्यही हो।
तपाईँ अहिले आजै पुग्नुभयो तपाईँ,
अब म आजै बिहानै पुगेको, मलाई त्यो जैदिन घट्यो राति।
के अनुरोध गर्नुहुन्छ? नजिकै चाहिँ अब प्रहरी चौकी पनि छ होइन?
अब म यही भन्न चाहन्छु कि अब हामीलाई अरू न्याय चाहियो सर। अब के गर्ने, अब घटना घटिहाल्यो, अब लास भए पनि पर चाहिँ पनि ज्यादा 500 मिटर पनि छैन, अब त्यो हो।
प्रहरी चौकीबाट त यो त लगभग 500 मिटर पनि छैन भनेपछि त अब
अब 4 दिन भइहाल्यो, अझसम्म केही यताउता गरेको छैन। अब के भन्ने, अब प्रशासनलाई पनि म के भनौँ, अब त्यो भन्ने जस्तो पनि छैन कि भन्ने। अब त्यो प्रशासनले सोध्ने कुरो हो। अब 4 दिन भइहाल्यो घटेको, अझसम्म कमसेकम चला मान्छे नमिले त्यो लास त मिल्ने कुरो हो।
त्यो पनि अहिलेसम्म भइरहेको छैन। अब के गर्ने सर, हामी अब त्यस्तै हो, पीडितलाई अब सहयोग गरिदिनु पऱ्यो। अब त्यो म के भन्नु सर, त्यो त्यहाँभन्दा ठुलो कुरो सबैले सहयोग गरिदिनु पऱ्यो, मिडियाकर्मीले पनि, अब यहाँको प्रशासनले पनि। यदि हामीलाई यहाँ न्याय पाइन्न यताउता भएर फेरि हामीले अब कहाँ जाने, त्यो
हामी पोजिटिभ नै सोचौँ।
हो।
नानीको चाहिँ कुनै दुःखद
अब आफ्नै देशमा रहेर हामी एकदम सुरक्षा महसुस गर्दैनौँ, फिल गर्दैनौँ भने फेरि यहाँ बस्नको के फाइदा? आफ्नै देशमा 4 दिनसम्म भन्नु बहुत ठुलो कुरो हो सर। अब 1-2 24 घन्टामा नि घटेको घटना भइहाल्छ। त्यही अब 4-4 दिन भयो केही यताउता भएकै छैन, असम्म केही टुङ्गो लागेकै छैन। त्यही अब आफ्नै देशमा अब हामीले राम्रोसँग उ गर्न पाइदिएन, बस्न पाइएन राम्रोसँग, केही आफ्नो बच्चाहरूको लागि अब के कमाउला दमाउला भनेर हामी अब इन्डिया बसिरहेको छौँ त्यत्रो दुःख मेहनत गरेर। अब हाम्रो बच्चा यहाँ सेफ फिल गर्दैन, फेरि हाम्रो यो देशमा कुनै काम छैन, बस्ने यहाँ मतलब छैन। भन्न खोजेको मेरो त्यही हो। अब हेरौँ, अब गाउँको मान्छेले पुरा गाउँले छान मारेर पुरा जङ्गल यताउता पुरा यहाँबाट तपाईँको इन्डियाको बोर्डरसम्म पनि पुग्यो। त्यहाँ पुरा यो जहाँमा साइकल यदि त्यो जहाँ अब साइकल मिल्यो त्यो नदीमा कहीँ लास मिल्ने पनि हो, त्यो नदीमा लास पनि छैन, पुरा उहाँसम्म पुगिहाल्यो। फेरि यो भित्रको खोला हो, यो तल उहाँ इन्डियामा टच हुन्न यो खोला।
जस्तो चप्पल चाहिँ हिजो भेटेको थिएन, आज भेटेको हो।
चप्पल आज भेटियो, अहिले भर्खरै यो झाडी काट्नमा भेटियो, नानीकै हो त्यो।
त्यो चप्पल नानीकै हो
नानी भन्दाखेरि अब त्यो अन्टीको चप्पल लगाएर त्यो घरमा पनि कसलाई नभनेर हिँडे रहेछ, त्यो साइकल लिएर जङ्गलसँग नानी आउनुभयो,
भनेपछि जङ्गलसम्म त नानी आउनुभयो कि आउनुभयो कि कसरी ल्यायो?
कसैले ल्यायो। आउनु पनि अब जङ्गलसम्म आउनको कुनै कारणै छैन सर।
त्यही त,
अब त्यो जङ्गलमा आउन के कारण त सिधै सिधै साइकल लिएर जान लाग्यो कि जस्ट 10 कदम अगाडि एउटा आइमाईले पनि त्यसलाई भेटाएर सोधे रहेछ, कहाँ जान लाग्यो, कहाँबाट आई?
त्यो त साइकल फेरि
नै म माथि अङ्कलका घरमा, दाइका मामा घरमा विवाहमा गएको थिएँ, अब म मेरो तल मामा घर छ, म वहाँ जान लागेको छु। 10 कदम जस्तो अगाडि त्यसलाई सोध्या पनि रहेछन् एउटा आइमाईले। अब यहाँ यतातिर यस्तो घटना घटिहाल्यो, अब के गर्ने सर, अब खोजी जारी छ। अब नानीको आमा अब उता छ, अब म अब 4 दिन भइहाल्यो सर, अब न खाना न सुत्नु यता यतो, अब तत्कालमा हिँडेको हिँडे त्यही हो।
नानीको आमा कहाँ?
आज भर्खरै पुगेँ, पीडामा छौँ, अब के गर्ने सर, अब त्यही हो।
तपाईँहरू धेरै पीडामा हुनुहुन्छ। र मनोबल चाहिँ उच्च राख्नु होला, किनभने सुखद हामीले चाहिँ खबर पनि सुन्न सक्छौँ कि होइन।
अब उच्च
अब खोजी गरौँ। अब
हो, अब म त्यही भन्न चाहन्छु, मिडियाकर्मीले थोडा मेरो साथ दिइदिनु पऱ्यो, हुन्छ भने यो माथिसम्म पुग्नु पऱ्यो, तपाईँको जिल्ला अदालतसम्म पनि पुगेर के हुन्छ मेरो लागि, जो हुन्छ मलाई न्याय चाहियो, अरू केही चाहिएन सर। मलाई अब लास भए पनि मान्छे अब यो मलाई के ढुक्क हुने भए, मलाई अझै पनि आश छ कि मेरो छोरी अझै पनि सायद जिउँदै होला भन्ने आश छ। अब जे भए पनि मिले भइहाल्यो, अब लास मिले पनि मान्छे मिले त एकदम राम्रै भइहाल्यो, लास मिले पनि मलाई अब ढुक्क हुने भयो, अब छोरी अब रहेनछ भन्ने एउटा त्यही हो। अब के गर्ने सर, अब आफूलाई अहिलेसम्म अब सम्झाएकै छु।
दर्शकवृन्द, पीडामा छ परिवार।
अब बुढी अब बेहोस छ, अब 2-3 दिन भइहाल्यो। अब 10 सालकी छोरी उसको राम्रो भविष्यको लागि अब हामी दुवैजना इन्डियामा बस्छौँ सर। अब छोरालाई राम्रोसँग पढाउँला लेखाउँला भनेर यताउता अब छोरालाई पनि राम्रै स्कुल हालियो, छोरीलाई पनि राम्रै स्कुल पढाएको। अब के गर्ने सर, यस्तै छ। अब त्यहाँभन्दा भन्ने मेरो कुनै उनै छैन, हौसला पनि छैन। अब त्यति हामी पढेलेखा मान्छे पनि कोही राजनीतिमा पनि छैनौँ, हामी एकदम सादा सिम्पल मान्छे हो। हामी कसैसँग मेरो दुश्मनी पनि छैन। म त यो भर्खरै यहाँ 2-4 साल भयो आएको, मेरो कसैसँग दुश्मनी पनि छैन, न मैले यो गाउँमा कसैसँग ज्यादा चिनेको पनि छ। अब म कैलाली बस्ने मान्छे, अब राम्रो थोडा अब गरिब मान्छे इन्डिया बस्ने, त्यही हो।
घर परिवार चलाउनको लागि चाहिँ इन्डिया जानुभयो, सबैलाई चाहिँ होइन पढाउनको लागि हुर्काउनको लागि जानुभयो।
खुसी राख्नको लागि अब यति गरेको।
अब यहाँ चाहिँ सुरक्षा भएन
अब यहाँ सुरक्षा भएन, अब त्यही हो गुनासो, अब यो के गर्ने, अब त्यही छ।
प्रहरी प्रशासनसँग होइन
अहिलेसम्म केही अब राम्रो खबर सुनिएको छैन।
भयो।